तिमीलाई के भयो?
सुतेको
किन सुतेको?
मैले भने
अब यहाँ मान्छे मार्नु लाग्यो। अलि न्याको हेर सक्दैनौ?
कहाँ हिँड्नुभयो मिना दिदी?
बारी हिँड्नुको दिदी माइला हो। यस यस, अब दुईजनामा लापा पर्छ, म दर्शक। या दियो दियो या आमामामामा। दिपेश तिमी यत्रो जान्छौ, सक्दैनौ बोक्नु? सक्दैनौ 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 भन है। आमा त्यस्तो खालको भनेको होइन कि फाइट खालको। हेलो एन्ड नमस्ते सेवाहरू and welcome back to my YouTube channel. So I hope सबैजना सन्चै हुनुहुन्छ होला र फेरि पनि मेरो भ्लगलाई स्टार्ट गरिसकेको छु। एन्ड हाम्रो मेरो सालोहरू यता, यहाँ मेरो सेकेन्ड सालो है। के भयो भाइ, किन सुतेको तिमी?
एनर्जी आएर छ।
अनि त्यही हो, सधैँ चाहिँ गरे पनि आज हामी यस्तै रमाइलो गर्दै गर्दै आजको लागि पनि त्यही भनेर भ्लग बनाउँदैछौँ। यहाँ यहाँ मेरो सालो भागेको भागेको गर्छ। यहाँ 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 यहाँ। अनि आज चाहिँ हामीहरू सालो भेना घुम्न जान लागेको छौँ, भिडियो बनाउन लागेको छौँ। सो मोडल यहाँ छ है, अनि अर्को पनि हो दुईजना। अनि आज चाहिँ मेरो धेरै काम थियो, थुप्रै कामहरू थियो। अनि सो सबै कामहरू गर्नमा मलाई भाइहरूले एकदमै धेरै हेल्प गरेको छ। So thank you so much है। Thank you
You are most welcome भने।
भाइ, thank you Dipesh.
यता देखाउँ न, आजको हाम्रो गीतको बोल छ काभ्रेको सम्धि। के भयो?
काप्लेको सम्धि अरे दिपेश मार्यो, काप्लेको सम्धि अरे। के च्याउँदैछ यार?
अब हामी देखाउँ न यता, यता देखाउँ न, होइन
प्लिज ओपन।
होइन देखाउँ न।
हौ हौ
गीत चाहिँ मलाई अहिले कम्प्लिटली थाहा छैन। अब यहाँपट्टि हाम्रो भिडियो बनाउँदाखेरि त्यहाँ हामी सुन्दै सुन्दै जान्छौँ, त्यही भएर त्यो मोड भिडियो बनाउँछौँ। तर मलाई चाहिँ डान्स चाहिँ एकदमै राम्रो गाउन नाच्न आउँदैन, किनभने चाक हराउनु पर्दो रहेछ नि त काभ्रेको सम्धिमा चाहिँ।
ओके ल, तिम्रो फोनको ब्याट्री पनि लगभग 22% भइसकेको छ र अब हामी निस्किनुपर्छ।
अब 10 मिनट
अनि मेरो चाहिँ कपडा धुनु पनि छ टन्नै हो, तर म कपडा धुन अल्छीले म कपडा पनि धोएको छुइनँ, किनभने भाइहरूसँग रमाइलो गर्न जाने भनिरहेको छु आज।
10 मिनट
ल त्यही हो। अनि फेरि लङ टाइम पछाडि चाहिँ आज फेरि बल्ल मेरो नाइट ड्युटी भएको छ, अनि म एकदम फ्री छु। सो त्यही भएर मैले भ्लग बनाइरहेको छु, नत्र भने त भ्लगै बनाउन पाउँदिनँ। अनि त्यही भएर पनि अलिकति मैले मेरो भ्लगलाई ग्याप राखेको हो। र अबको 3 दिनसम्म चाहिँ मेरो भ्लग कन्टिन्यू आउँछ भने सो मेरो भिडियोलाई हेरेर है मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब चाहिँ गर्न नबिर्सिदिनु होला भन्दै उठ। के हो यार, म ओछ्यान मारेर सक्यो यार भाइले मेरो।
सिक्स प्याक देखाउँ देखाउँ न यहाँ माथि।
आमामामामा बाबा यार, इज्जत लुटेको छैन तिम्रो दिपेश।
मेरो इज्जत लुट्नु होइन, म चाहिँ के लगाएको होइन, सबैलाई
यार अँध्यारो छ यार दिपेश। के गर्छ यो, के गर्छ मान्छे?
हाँसेको
खै अर्काको कोठाबाट निस्किन्छ के हो भाइ, के हो भाइ, के हो?
हाँसो कन्ट्रोल भएन क्या फेरि।
अर्काको कोठाबाट निस्क्यो भाइ यार, अर्काको कोठाबाट निस्क्यो किन? अर्काको कोठाबाट के गर्दै थियो तिमी?
ओइ कहाँबाट आयो तिमी? बिर्स्यौ त माथि गयो। भात ढिलो खाएको आज, देखाउँछ त। आज भात ढिलो खाएको। फाइनली दिपेश भाइ चाहिँ माथि सकेको छ होइन, अर्कोको रुममा छिरेछ। अनि त्यही भएर त्यसको लागि हामी क्षमा दिन चाहन्छौँ, ए के हो लिन चाहन्छौँ कि
ल जे भए पनि त्यही हो। सो अब भने चाहिँ हामीहरू यहाँ भाइहरूलाई उठाउँछु, अनि त्यस पछाडि हामी थोरै बजारदेखि टाढा यसो हावा खानको लागि, मुड फ्रेस गर्नको लागि जान्छौँ।
10 मिनट
ओके let's see guys. मेरो बाटोतर्फ लागिसकेको छौँ है साथीहरू। अबि कत्रो पानी परेछ। दिपेश तिमी के गर्नु गएको अरे रुम? तिमी रुम के गर्नु गएको अरे?
1-2 लाख पैसा
पैसा यता बाटो छैन, यता छ, जाउँ जाउँ।
छ नि, यताबाट चाहिँ छैन कि?
पक्का कहाँबाट छ?
म गराउँछु भाइ एकचोटि। मैले त अर्को छ पुरानो आएको,
कस्तो बच्चाहरूको साइकल कुदाउँछु भन्छ यार। अब मेरो सेन्डल। र अहिले हामीहरू सुन्तली आइपुगिसकेको छौँ होइन। अनि यहाँ दुईजना मेरा मित्र सालोहरू है।
त्यत्रो बाढी आएको बेला होइन, उनको एउटै खोलाको पानी छैन मान्छे।
र खासमा हामी यहाँ किन आएको हो थाहा छैन हामीलाई। अनि खासमा हामी यता लिची पाइसक्यो भनेर लिची चोर्नको लागि आएको, तर सो लिची नै रहेन रहेछ। अब हामी यत्तिकै फर्किन्छौँ। अन्त के शर्त भयो भन्दाखेरि भाइले हामीलाई यहाँनिर लिची खानुपर्छ, लिची पाउँछ भनेर मलाई फकाएर लिएको हो नि त दुईजनाले।
ए माकुरी
नबोल न यार। अन्त त्यहाँदेखि त्यस पछाडि चाहिँ अब लिची नभएपछि त हामीलाई जसरी भए पनि एउटा न एउटा त खुवाउनै पर्ने हुन्छ।
मेरो भएछ भने
अनि त्यो भएपछि अब हामी चाहिँ यहाँबाट सिधै जान्छौँ पर भाउजूकोमा। अनि त्यहाँ गएपछि उसले चटपटे पानीपुरी खुवाउँछु भनेको छ है। खासै चटपटे पानीपुरी मलाई मन पर्दैन, तर आज म खान्छु किनभने मलाई भोक पनि लागिरहेछ। अघि भर्खर भात खाएको र पनि फेरि भोक लागिरहेछ नि त। अनि सो मैले त्यही भएर मैले उनीहरूको लागि त खाइदिनु पर्ने हुन्छ। अनि त्यही हो। अब यतातिर चाहिँ यस्तो छ है, आज चाहिँ सधैँ मान्छे टन्न हुन्थ्यो तर आज सुनसान रहेछ।
यो फेर्ने बेला भएछ।
ऊ माथि लेक साइडहरू पनि हुस्सो लागिरहेछ, तर यहाँ गर्मी छ, यहाँ गर्मी अनि त्यहाँ जाडो।
ढेँडो
खोइ ढेँडो छैन, त्यो ढेँडो होइन, त्यो भनेको सिमलको भुवासरी भन्ने गीत सुनेको छैनौ है।
सेतो सेतो
र यहाँ चाहिँ एकदम यस्तो के भन्नु भने एकदम सुनसान प्लेस हो। यहाँनिर आयो भने अलिकति मन चाहिँ शान्त हुन्छ कि, कस्तो अलिकति मुड फ्रेस हुन्छ। अनि यो जुन भाइ, यो भाइ छ नि मेरो सालो भाइ, भाइ तिम्रो नाम भनिदेऊ त, भनिदेऊ न प्लिज, भनिदेऊ न। दिपेश नाम भन्नुहोस् न तपाईँको।
हजुर, मेरो नाम दिपेश, दिपेश लिम्बू लावती।
दिपेश के हो? र ऊ र म चाहिँ सधैँ हामी यहाँ रनिङ आउँथ्यौँ ऊ पारिसम्म हो। अनि रनिङ आएर चाहिँ हामीहरू यहाँ आएर हामीहरू डिप्स हान्थ्यौँ। अनि एकचोटि चाहिँ माइलालाई ऊ यो पहेँलो भेस्ट लाउने भाइलाई पनि लगेको होइन रनिङ। अनि ऊ र म रनिङ गर्दै गर्दै आयौँ, तर भोलिदेखि ऊ जान सकेन कि। अनि सो त्यही भएर रनिङ हामीले क्यान्सल गर्यौँ।
हस्पिटलको भनिदिनु, हस्पिटलको के भयो?
अनि हस्पिटलमा त ऊ ठेस लागेर लड्यो, ठेस लागेर लड्यो, अनि ऊ घाइते भयो।
होइन
त्यस पछाडि हामीले भोलिपल्ट उसलाई रनिङ लिएनौँ, किनभनेदेखि ऊ एकदम हेर्नु त यस्तो विक छ मान्छे यार, कि त हामी जस्तो त मोटो हुनु पऱ्यो है। तिमीहरू त है आमामामामा, तिमी त घरमा सबैले भोकै राख्छ होला जहाँसम्म लाग्छ।
त्यस्तो भएन,
अनि त्यही हो है,
ज्यान ठुलो छ भन्दैमा धेरै खान्छ भन्ने हुँदैन नि त।
त्यो पनि हो नि,
त्यो चाहिँ यहाँबाट हटाउनु पऱ्यो कन्सेप्टबाट।
साँच्ची हो। आमा भाइले खतरा भनिदियो मलाई, हो रहेछ, तर म पनि मोटै छु, ऊ मभन्दा 2 केजी कम छ हो है। उसले मलाई मोटो मान्छे भन्छ, धेरै खान्छ भन्छ, तर तिमीले पनि यो कन्सेप्ट चाहिँ हटाउनुपर्छ, बुझ्यौ?
सेम कपी हेर्नु
यो अन्डर अरेस्ट। अनि हामी चाहिँ अब यहाँनिर घुमफिर गर्छौँ, अनि एकछिन बस्छौँ, गफसफ गर्छौँ है। अनि अलिकति शीतल त के भन्नु, गर्मी नै छ। अनि त्यस पछाडि हामीहरू फेरि रुमतर्फ जान्छौँ है। उपारि हेर्नु न, म अस्ति आउँदा त पुरै खैरै थियो है, अहिले त पुरै जङ्गल हेरौँ त, बाफ्रे हरियाली। अनि भाइ अनि हाम्रो चाहिँ भोलि फेरि अर्को प्लान छ हो। भोलि चाहिँ हामीहरू घर जान्छौँ होला सायद, किन भन्दाखेरि यतिखेर हाम्रो घरतिर टन्नै आँप पाकिरहेको हुन्छ नि त, अनि त्यो आँप खानको लागि पनि जानुपर्ने हुन्छ कि नत्र भए पहिलाको साल पनि मैले आँप खान मैले छुट्याएँ, तर योचोटि मैले छुट्याउनु हुँदैन है। सो अब योचोटि चाहिँ जाने हो, अनि आँप एक बोरा पाकेको आँप ल्याउने हो, अनि दिउँसो पनि आँप खाने हो, बेलुका पनि आँप खाने हो, बिहान पनि आँप खाने हो, ड्युटीमा जाँदा पनि आँप खाने हो। तिमीलाई पनि दिउँला है, तिमीलाई पनि दिउँला।
सुत्दा पनि आँप खाने, उठ्दा पनि खाने, तिमीलाई पनि नपर फेरि चिन्ता
अब तिमीले अहिले भर्खर यो भाइले होइन छाडा बोल्नु लागेको थियो, छाडा हो कि होइन भन?
होइन।
हो, तिमीले छाडा बोल्नु लागेको थियो। र अब हामी यहाँनिर धेरै बेर बसेर पनि हुँदैन, भाइहरूलाई गफ सुनाएर पनि हुँदैन मैले। अब हामी दुईजना चाहिँ, दुईजना तिनजना छौँ, अब हामी सिधै चटपटीतर्फ लाग्छौँ। ओके let's see guys, अब तपाईँहरूलाई म के भन्नु र है ल।
मैले भने
अब यहाँ मान्छे मार्नु लाग्यो, अलि न्याको हेर्न सक्दैनौ,
कहाँ जानुभयो मिना दिदी?
बारी हिँड्नुको दिदी माइला हो। यस यस, अब दुईजनामा लापा पर्छ, म दर्शक। या दियो दियो या आमामामामा। दिपेश तिमी यत्रो जान्छौ, सक्दैनौ बोक्नु? सक्दैनौ, सक्दैनौ सक्दैनौ भन है। आमा त्यस्तो खालको भनेको होइन कि फाइट खालको। अँ
गरौँ न, मिले जस्तो भेनाको यो त
अब अघि बाज्यो होइन, अब मिल न, मिल न माइला, सरी भन न। ओबे या बोक्यो बोक्यो, यस बोक्यो। आमा जोन्सिना
नसही हो,
के कमेडी हो यस्तो?
हुँदैन।
आमामामामा सक्यो फाइट, सक्यो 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 सक्यो।
ल अफ गर्नु त, मिल
ओके ल मिल, हात मिलाऊ ल, अँगालो मार, अबदेखि नबाच्ने भन, अँगालो मार, अँगालो मार, मार मार, अँगालो मार।
अङ्कल हो छक्का हो नि त, छक्का
ओ ओइ ओइ भयो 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 भयो, बस बस, रोक्यो, बस रोक्यो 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 रोक्यो।
भ्लगमा।
ल मलाई यति धेरै गर्मी किन छ भनेदेखि होइन, सो अघि हामी चटपटी खान जाने भनेको थियो, अनि चटपटी खानु क्यान्सल गरेर कहाँ गयौँ त भन्दाखेरि यो हाम्रो ढस्ना चाहिँ रेडी गरिदिएको रहेछ।
यो केमा बोक्नु लुगा?
अनि त्यस पछाडि हामी तत्काल त्यहाँ गयौँ, अनि सब रेडी गरेर हामी उता उतै अब ड्युटी पनि जानु लाग्यो।
भोलि तपाईँ होइन,
म आउट ड्रेसमा जाँदैछु,
भोलि तपाईँ इन हुन्छ कि अफ?
भोलि अफ हुन्छ। अनि यसो ल सब रेडी गरिसकेको छु, अनि सबै सामानहरू मिलाइदिएको छु।
भोलि ल खुलै हो यो चाहिँ ज्याकेट चाहिँ।
फ्यानहरू भोलि मिलाउने, अनि कपडाहरू अलिकति मिलाउनु छ त्यहाँनिर।
अनि सो त्यही हो, अब अलिक पछाडि दराज लिएर टक्क यहाँ राखिदिनु पर्ने छ।
जो दह्रो काम गरियो
अनि त्यसरी सकिन्छ काम। आज हाम्रो धेरै थियो भाइहरूलाई बिचरा। यो लोबेट पनि आज नै लिएको हो नि त, अनि आजै लिएर बनाएको यो। अनि यो बिहान अर्डर गरेको यो डलप होइन, अहिले रेडी गर्दैछु। यो किन छोटो छ भन्दाखेरि यो चाहिँ अब भर्खर लिएको नि त, अनि तन्किने हिसाबले यो सुत्दाखेरि अलिकति खिचिँदाखेरि तन्किन्छ अरे। अनि सो त्यही भएर यो एक दिनमा टालिन सक्छ। अनि मैले अब एकछिन पनि मजाले बेडहरू नमिलाइदिकन गइरहेको छु। यहाँ सामानहरू यत्तिकै छ हो, अनि सब सामानहरू यत्तिकै छोडेर गएको छु आज म। अब किनभने मलाई ढिलो भइसक्यो। मैले बुढीलाई दिएको बुके त्यहाँ छ, मम्मीको फोटो त्यहाँ छ, हाम्रो फोटो त्यहाँ छ, बिहेको फोटो त्यहाँ छ, यो भाइले गिफ्ट दिएको फोटो त्यहाँ छ, बुढीले गिफ्ट दिएको यहाँ छ। सो अब भने चाहिँ हामीहरू सिधा पर भाउजूको चटपटे खान जान्छौँ।
लास्ट गर्मी है।
अनि किनभने भाइहरूले खुवाउने भनेको छ, अब उनीहरूले त खाइदिनु त पऱ्यो, नत्र गुनासो मान्छे रिसाउँछ। अनि सो त्यही भएर म हामी त्यहाँ जान्छौँ।
अब तपाईँले यहाँ फ्यान राख्नु पऱ्यो क्या।
परमेश्वर होइन, यो यही फ्यानलाई म यहाँ राखिदिन्छु। यहाँ राखेपछि यतिकोमा भेटिहाल्छ होइन।
कहाँ
ल सो अब हामी लाग्दिने है त। ओके ल। के हो तिमीलाई, के भयो? किन सुतेको?
अघि एक दिशामा त्यसै त्यसै गरेर
सब मलाई जहाँसम्म लाग्छ होइन, नेपालमा विश्वमा सबैभन्दा धेरै सुत्ने मान्छे उयो जस्तो लाग्छ कि है। अब हस्पिटलमा जाउँ होइन, 9 बज्यो नि, सुतिहाल्ने हो।
एउटा ढस्ना पुऱ्याउनु गएको माया साथी।
ढस्ना पुऱ्याउनु गएको हामीले त मान्छेलाई कति पर्खेको है। आम्मामा, त्यो ढस्ना लिने मान्छे पनि थिएन।
कसलाई
अन्त हामी ग्राउन्डमा कति बेर बसेको हामी त्यहाँनिर।
भन्न त जे पाइन्छ नि।
ओ के भन्दै दिवेश भन्दै।
भोलि गएर अब जाउँ न यार।
क्या ढस्न जाने बेला एक घन्टा भइसक्यो, एक घन्टा।
अच्छा अब रुमको डेकोरेसन मिलाउन टाइम लाग्छ कि भाइ, धेरै टाइम लाग्छ हो।
डेकोरेसन चाहिँ के बिहानको भर्खर भएन होला।
अब त्यही हो। अनि खै चटपटे
तपाईँको भएर जानु
त्यही गर्छ क्या। जाउँ जाउँ
जाऊ न। अनि म के गर्नु?
अनि अहिले हामी यहाँ भाउजूको रुममा आएको छौँ। भाउजू के पकाउनु भएको?
मासु
यहाँनिर मकै पनि रहेछ। कसको मकै भाउजू यो?
खाऊ न,
मैले खाइदिएँ ल, तर म अगाडि आएको छु। माइलाहरूले चटपटे खान्छौँ कि जाउँ भनेर त आएको नि।
चटपटे
भाउजूको हातको चटपटे नखाएको कति भइसक्यो नि त, त्यही भएर मेरो भाउजू जान्नु भाउजू यसलाई भन्नु त
चटपटे हेर्दिनँ नि म यहाँ।
किन हो? मेरो भाउजू फेरि खतरा लजाउने हो कि।
यो ठुटे कटुतिर चाहिँ नदेखाउनु नि।
ए कटु भन्दैन यसलाई, सुरुवाल भन्छ, हाफ प्यान्ट भन्छ हो।
हो।
यहाँ चाहिँ के छ भाउजू? चिया, दुध चिया होइन?
चिया छ।
दिपेश के खान्छौ तिमी?
हजुर पानी
भोक त लागेको छैन कि? तिर्खा लाग्यो मलाई, पानी दिनु भाउजू।
अर्को पानी खाँदैनौ?
म अर्को पानी कहिले पनि खाँदिनँ।
खाइएर न सेतो खालको अर्को।
हामीहरू भाउजूकोमा होइन, अनि माइला भाइले चाहिँ पानीपुरी बनाएर राख्छु होइन आउनु भनेको थियो नि त, तर आएको उही सुतिरहेको रहेछ हो। अब पानीपुरी खानु पनि वासै भयो दिपेश, बिचरा मेरो दिपेशले दुःख पायो।
भाँडीमा
तिमीलाई मैले पानीपुरी खानु पाइन्छ भनेर तिमीलाई लिएर आएको नि मैले। माइलालाई बाचा गरेको थिएँ नि त होइन, माइलालाई बोलाउ त, बोलाउ न। अनि सो त्यही हो, आज चाहिँ अब त्यस्तो धेरै भ्लगहरू बनाउनु पाइएन होइन, अनि धेरै टाढा जानु पाइएन। अब खासै अब अलिकति मेरो आज रुममै काम थियो नि त, सो त्यही भएर आज मैले खासै भ्लगहरू पनि बनाइनँ है। तर अब भोलि सोचिरहेको छु, भोलि हामी अलि माथि जान्छौँ होला, फिलिमदेखि अलि माथि त्यो डुम के के भन्छ के भन्छ त्यो सिसाको यस्तो डुम बनाएको छ कि, त्यहाँ भोलि जान्छौँ। अनि आज चाहिँ अब अलिकति घरको काम परिरहेको थियो रुममै, अनि त्यो आज लोबेडहरू सबै लिएको नि त। अनि हजुर हजुर के भन्यो दिपेश? के भयो
यो
के भयो दिपेश? गीत नजाउ न, नबजाउ न हौ एकछिन। आकुरी मायामा धोका पाएर मेरो साथीलाई म खतरा थर्काइदिन्छु क्या होइन।
गर्नु।
हेर्नु न हौ, यो भाइले त के उयो नै गर्दैन हौ छ्या। दिपेश अब हामी नै मिलिन्छ, हामी नै मिलिन्छ बरु।
कहाँ जाने?
अनि के हो यो चाहिँ आँप छ त्यहाँ, यो आँप हेर्दाखेरि पाकेको हो त, कस्तो अमिलो आँप छ, धेरै अमिलो छ यहाँ। भाउजू घरको त्यो ढुङ्गा माथिको आँप पठाइदिनु भएछ मम्मीले,
यो हेर न, मैले मासु पकाएको यस्तो भयो।
के को मासु?
तल गयो यता डढेर, कुखुराको नि डढेर होइन।
सुँगुरको मासु? लोकल? आमामा भाउजूको मासु
अनि तल पनि हेर्नु पनि यता पनि अनि यस्तो डढेर त यस्तो भयो।
सबै डढेको, अनि रस लाउनु भएको ब्रोइलरमा।
के को रस अब यसलाई फेरि पकाएर पकाएर सुकाउनु भनेर अब के गर्नु यो भाइ?
आमामामा कस्तो हुन्छ मासु? बाबा मभन्दा नि कालो भएछ मासु त है।
ला चाख त भाइ,
नचाख्ने भाउजू, म त अगाएको छु। अनि सो त्यही हो।
उँधो र उँभो गरेर त यस्तो भयो अनि के गर्नु त हौ?
अब अलिक ग्यास अलिक सानो बनाएर जानु नि।
बिर्सेछु नि।
हिजो यसले मलाई
हजुर
छुट्टी मागेको, छुट्टी माग्दिनु भनेको, बिदा माग्दिनु अरे।
कसले?
के काम थियो हिजो भाउजू घरमा?
यो त अल्छी हो नि त।
यहीँ छ, यहीँ छ। अनि अस्ति दिन पनि छुट्टी मागेर आएको अरे होइन, बिदा मागेर।
अस्तिको दिन त म बिरामी थिएँ त,
खुट्टा नबोकेर नि, खुट्टा नबोकेर
आज पनि छुट्टी मागेर आएछ कि?
आज त छुट्टी थियो।
यसले पढ्दैन होला अब है, यो त गेम खेलेको, गेम खेले खेले गर्छ।
पढ्दैन अब बिहे गरिदिइहालौँ।
त्यो एउटा यहाँ यो अस्ति बस्ने बहिनीको यो नि।
त्यही गर्दैन। अन्त हिजो मलाई बिदा मागिदिनु न अङ्कल, बिदा मागिदिनु अङ्कल भन्छ हौ मलाई त।
खोलामा
आम्मामामा
हिजो कि अस्तिको दिन?
हिजो के को अस्तिको दिन
खेल्नुलाई होला नि।
अरे हेर
पढ्नु पर्दैन, पढ्नै भयो त। घरमा आएर चाहिँ के गर्छस्? बिरामी हुँदाखेरि पो घरमा आउनु, अनि घरमा आएर काम गर्नु, सुत्नु, रेस्ट गर्नु, हस्पिटल जानु भन्ने हुन्छ।
के पकाउनु भएको तपाईँले? के हो
कहाँ गएको तिमी?
यहाँ त आउनु
के हो, के छ, के देखायो तिमीले मलाई?
बाघको पहिला पनि बाघको
अबे यो बाघ छैन तिम्रो पहिला त्यो।
कस्तो के गर्नु अब यो
भाइ
न कस्तो
फाल्नु?
भाइ के भएछ, के लागिरहेछ है?
दिमाग खराब रहेछ न।
माइला लास्टै रोगी छ हौ, के गर्नु होला, कुन हस्पिटलमा लाने र?
बिहे गरिहाल्नु अब, बिहे गरेपछि छिटो नि,
ए सुन्यो दुईजना ए दिदीभाइ बाजेको हेर न, आफूभन्दा ठुलो मान्छेसँग
तपाईँ चाहिँ
बिहे गरेपछि त उयो हुन्छ।
त्यसरी मुख लाग्नुहुन्छ?
तपाईँको राम्रो भइरहेछ।
अबे यता रहन न।
त्यही हाम्रो देखेर पनि लकडाउन होला नि।
हो माइला हो?
किन आउनु होला?
भाइ यो तितो छ भने म फालिदिन्छु होइन, चाख त
नफाल्नु हौ, कस्तो फाल्नु हौ, म त खान्न नि त नि।
फाल्नु डढेछ अब के गर्नु, सुँगुरले रमाउँदै खान्छ।
मिठो
मिठो छ?
त्यो कस्तो तितो हुन्छ हौ मासु,
तितो भएन कि कालो छ त?
कालो भएको तितो हुँदैन।
हुँदैन तिमीलाई।
भाउजूले यत्रो महँगो मासु किनेर ल्याएर अनि डढो भनेर अनि सुँगुर चारोमा फालिदिनु हुने अरे। बाबा दिपेश वान पिस त पनि
माछा।
खानु पर्दैन त, पाकेको छ।
तितो छैन नि, मिठो छैन? लास्ट बाइट मेरो छैन तितो, यस्तो मिठो छ, तितो हुने अरे।
होइन हौ, यो तितो भयो भने तपाईँले के गर्नु?
माइला जम।
त्यसो भने त्यो खाना पनि खाएको छैन।
अनि अब आजको भ्लग चाहिँ यस्तै थियो है।
पानी खाने सेतो पानी
सो अब भोलि फेरि भोलि भयो भने अझ राम्रो भ्लग ल्याउँछु भन्ने आशा छ।
भाइ।
सो आजको लागि यति भन्दै फेरि नेक्स्ट टाइम भोलिको भ्लगमा भेट्ने नै छु। एन्ड च्यानल सब्सक्राइब गरिदिनु भएको छैन, सब्सक्राइब गरिदिनु होला। आजको लागि चाहिँ बाई बाई।
मकै।